राम्रो नराम्रो भए पनि राम्रो कमेन्ट हानिदिनु होला। त्यति म कलाकार त होइन, त्यही पनि मैले गाउने प्रयास गर्छु भनिरहेको छु।
हजुर। अनि दिदी यसरी बसिरहँदा कस्तो लागिरहेको छ बाबुसँग?
म मम्मीसँग बस्दिनँ, मलाई मम्मी चाहिँदैन भन्छ।
हजुर।
अरूले सोद्धाखेरि मलाई मम्मी बोलाइदिनुहोस् न, मेरो मम्मी कहाँ छन् भनेर भन्छ अरे।
नमस्कार, म अरुणा कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरूले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
हामी पछिल्लो क्रममा देशव्यापक हँसाउने मिठो बोलीले चाहिँ चर्चित भाइ सचिन परियारकी आमासँग भेटेर कुराकानी गर्दैछौँ। उहाँको पछिल्लो अवस्था के गरिरहनु भएको छ, उहाँ सचिन बाबुसँग भेटिसके पछाडि काठमाडौँबाट फर्किसके पछाडि के कस्तो अवस्था, कसरी दिनचर्याहरू बिताइरहनु भएको छ, उहाँको बारेमा थोरै बुझ्ने प्रयास गरिरहेका छौँ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि दिदी कसरी बितिरहेका छन् आजभोलि दिनहरू?
अब कसरी बित्नु नि, अब काममा अब लकडाउन लागेको छ, काम गर्ने यताउता, अब आफूले खाने बाटो त अब गर्नु पर्यो, गुजारा चलाइराखेको छु।
हजुर हजुर। के गर्नुहुन्छ खास अहिले चाहिँ हालसालमा लकडाउनको अवस्थामा काम चाहिँ? हजुर, भन्नु मिल्छ?
मैले भनौँ होटलमा झाडु पोछा गर्छु।
ए, भनेपछि काठमाडौँबाट फर्के पछाडि चाहिँ त्यसरी गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। अनि अहिले त होटल व्यवसायहरू बन्द छन् होला?
हजुर। होइन, आफ्नै घरै छ त, त्यही भएर बन्द रहन्छ, जति बेला पनि खुल्छ।
हजुर हजुर हजुर, जति बेला पनि खोल्छ त्यो कामकाज गरिरहनु भएको छ।
हजुर हजुर
अनि दिदीको चाहिँ अब बजारमा गीत पनि आउँदैछ भन्दा सुनिन्छ, बिएमपी टिभीद्वारा चाहिँ समूहद्वारा ग्रुपदेखि तपाईँको आवाजमा चाहिँ तिज गीत कोसेली पनि लिएर आउँदैछौँ भनेर हामीले खबर पाएका थियौँ। खासमा के कस्तो हो त्यो चाहिँ बताइदिनुहोस् न हामीलाई, कस्तो खालको गीत गाउँदै हुनुहुन्छ?
हजुर। ए मैले अब आइसकेको तिज छ, हरितालिका तिज, त्यही तिज अब म दुःख पीडामा भएको होइन, यताउता सबै मिलाएर अब दुःख पाएको त्यस्तो बनाएर मैले गीत गाइरहेको छु।
हजुर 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 हजुर
राम्रो नराम्रो भए पनि राम्रो कमेन्ट हानिदिनु होला। त्यति म कलाकार त होइन, त्यही पनि मैले गाउने प्रयास गर्छु भनेर आँटेको छु।
हजुर हजुर।
त्यो पनि मेरो सफल होस् भनिरहेको छु।
अनि दिदी यसरी बसिरहँदा कस्तो लागिरहेको छ? बाबुसँग सम्पर्क कुराकानी हुन्छ कि हुँदैन काठमाडौँबाट फर्के पछाडि?
भएको छैन नै,
भएको छैन? प्रयास गर्नुभयो कि भएन?
मैले प्रयास गरेको, उसको बाबाले नै फोनै गर्न दिनुहुन्न।
हजुर, उहाँ बाबुसँग कुराकानी गर्नै दिनु भएन?
बाबु नानीहरूसँग फोनै गर्न दिनुहुन्न, फोन हान्दा फोनै उठाउनुहुन्न।
हजुर
अनि त्यही भएर अब यो लकडाउन खुले पछाडि म जाने, फेरि अब जाने नानी बाबुहरूलाई भेट्न।
हजुर, काठमाडौँ जाने भने पछाडि बाबुलाई पनि याद आउँछ होला। बुवाले चाहिँ बन्देज लगाउनु भएको छ जे होस्।
हजुर। बाबुलाई जे भनौँ बाबाले त्यही कुरा सुनेर बाबासँग डराएर म मम्मीसँग बस्दिनँ, मलाई मम्मी चाहिँदैन भन्छ।
हजुर,
अरूले सोद्धाखेरि मलाई मम्मी बोलाइदिनुहोस् न, मेरो मम्मी कहाँ छन् भनेर भन्छ अरे।
अरू अन्य साथीहरूसँग अन्य मिडियासँग चाहिँ मेरो मम्मीलाई बोलाइदिनुहोस् भनेर भन्नुहुन्छ अरे, बाबासँग चाहिँ मलाई मम्मी चाहिँदैन भन्नुहुन्छ।
हजुर हजुर।
अनि दिदी अब स्टुडियोमा गीत गाइसके पछाडि कस्तो महसुस भयो तपाईँलाई?
अब
स्टुडियोमा गीत गाउँदा र यत्तिकै बसेर गाउँदामा कतिको डिफ्रेन्ट पाउनुभयो, फरक पाउनुभयो?
यत्तिकै बसेर गाउँदामा त गाउँछु कि भनेर उसो है, स्टुडियोमा गाउँदा हल्का डर लागेको थियो, पहिल्यैचोटि हो, त्यही पनि म गाएँ।
हजुर हजुर हजुर, गाउनुभयो, गीत गाउनुभयो, कस्तो बनेको छ?
हजुर हजुर। राम्रो।
राम्रो बनेको छ। यसरी चाहिँ गीत गाउँछु भनेर तपाईँ आफै भन्नुभएको कि उहाँहरूले चाहिँ ल दिदी गीत गाउनु पर्यो, तपाईँको वेदनाको बारेमा हामीहरूले शब्द लेखेका छौँ भनेर भन्नुभएको थियो?
हजुर।
उहाँहरूले तपाईँलाई रिक्वेस्ट गर्नुभयो कि म पनि एउटा कलाकार बन्न चाहन्छु भाइ भनेर तपाईँले चाहिँ भन्नुभएको थियो उहाँहरूलाई?
होइन, भाइहरूले पनि भन्नुभएको थियो।
हजुर
मैले अब भाइहरूले उहाँ के अरे काठमाडौँ लाँदाखेरि मैले गाइराखेको थिएँ उहाँ पनि।
हजुर
अनि यहाँ आएर पनि मेरो प्रदीप भाइ हुनुहुन्छ, उहाँ भाइले गीत गाउनुहोस् दिदी भनेर युट्युबमा राख्ने अनि फेरि टिकटकहरूमा नि गीत गाएको राख्ने गरेर अनि सबैले मन पराइदिनु भयो।
हजुर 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 हजुर,
त्यही भएर ल दिदी हजुरले पनि एउटा गीत गाउने कोसिस गर्नुहोस्, हामी सबैहरूले साथ दिन्छौँ भनेर भन्नुभयो। त्यही भएर गाउन लागेको।
गाउने प्रयास गर्नुभयो।
हजुर,
पक्कै पनि गीत राम्रो बनोस्। म आजको दिनमा जसरी तपाईँ चिनिनु भएको छ, भोलिको दिनमा एउटा सङ्गीत मार्फत सचिन परियारकी आमा पनि यसरी चर्चित बनिन् भनेर हाम्रो बधाई शुभकामना रहन्छ। यो भिडियो हेरेर बसिरहनु भएका जति पनि तमाम देश र देश बाहिरबाट हेरिरहनु भएको छ, तपाईँलाई उहाँ हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दा अब हाम्रो भाइहरू हुनुहुन्छ, प्रदीप भाइ, कमल भाइहरू, हाम्रो बिएमपी टिभीको टिमहरू हुनुहुन्छ, उहाँले नै ल दिदी यसरी नै गाउनुपर्छ, तपाईँले पनि यस्तो मिठो स्वर रहेछ हजुरको पनि, बाबुले पनि त्यस्तै मिठो गाउँछन्, तपाईँले पनि त्यस्तै मिठो गाउनुहोस्, अनि हजुरको गीत गाएर अनि अहिले हरितालिका तिज पनि आएको छ, यस्तो मनमा पीडा भएको सबै मिलाएर गाउनुहोस् भनेर हाम्रो भाइहरूले साथ दिनुभएको थियो।
हजुर,
अनि त्यही भएर मैले गाउने प्रयास गरेको।
तपाईँले गाउने प्रयास गर्नुभयो। अब यो गीत समग्र के कस्तो बनेको छ, उहाँहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब गीतको बारेमा चाहिँ? अन्त्यमा गीत हेरेर सल्लाह सुझाव दिन भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब म भने मैले त्यति म कलाकार त होइन, त्यही पनि मैले जानी नजानी दुई चार शब्द मैले गाएको छु। राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला र कमेन्ट पनि हानिदिनु होला भन्न चाहन्छु।